उपस्थित सहभागी साथीहरू, सबैभन्दा पहिले त म सचिवजीलाई धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम यहाँ हुँदैछ भनेर जानकारी र निम्तो समेत उहाँले नै दिनुभएको हो। र उहाँले यो निम्तो गर्दाखेरि यो हङकङ इलाम समाजबाट प्रकाशित यो पत्रिका भन्दाखेरि मलाई फेरि अर्को सम्झना आयो। यसको दोस्रो अङ्कमा मैले पनि एउटा चाहिँ इलामको पर्यटन सन्दर्भमा एउटा लेख लेखेको थिएँ र त्यसले पनि मलाई एउटा आफ्नोपन दियो। म कहिले कहिले अलिक पुराना साथीहरूसँग भेट हुँदाखेरि तैँले त कता छस् हौ भनेर सोध्थे। म जहिले पनि जसलाई पनि उत्तर दिँदाखेरि त म इलामै छु, मेरो त सास पनि इलाममै लास पनि इलाममै भनेर भन्ने गर्थेँ। तर संयोगले 2-2.5 वर्ष अगाडि म यहाँ काठमाडौँ आउनु पर्यो र त्यहाँदेखि फेरि म यतै छु, इलाम फर्किन पाएको छैन र म इलामसँग असाध्यै निस्ताएको छु। आज तपाईँ धेरै साथीहरूसँग, इलामी साथीहरूसँग भेट्दाखेरि त्यो मेरो निस्ताएको मन अलिकति प्रफुल्ल भएको छ। म विद्यार्थी कालमै राजनीतिक कारणले इलाम छाड्नु पर्यो, इलाम मात्रै होइन देशै छाड्नु पर्यो। आफ्नो देश आफ्नो जिल्ला जाउँ लाग्दाखेरि पनि जान नपाइने, आउन नपाइने, किनभने गर्दा नै जाला कि भन्ने जस्तो अवस्था थियो। त्यसले गर्दाखेरि इलामसँग एक किसिमको जन्मथलोसँग त्यसै पनि भावनाको सम्बन्ध हुने नै भयो र फेरि प्राकृतिक हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ इलाम। त्यसकारण इलामलाई नछोडौँ जस्तो लाग्ने, जे गर्न सकिन्छ इलामको लागि गरौँ भन्ने हिसाबले इलाममै काम गर्थ्यौँ। र आज अर्को पनि एउटा संयोग भयो, हामीले 65 सालतिर होला, 64-65 सालतिर इलामको पर्यटन विकास गुरु योजना बनाएका छौँ। त्यो गुरु योजना बनाउने क्रममा हामीले इलामको अधिकांश ठाउँहरू गएर स्थानीय मानिसहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, त्यहाँ भएका पर्यटकीय सम्भावनाका स्थलहरू, स्मारकहरू सङ्कलन गर्ने क्रममा म हाम्रो बसन्तजीको घरमा गएर उहाँको बुवासँग बिहानभरि गफेर उहाँकैमा खानासाना खाएर हिँडेको। मेरो ठुलो छोरो चाहिँ हङकङमा छ भन्नुहुन्थ्यो, हामीलाई उहाँको भाइ हेमन्तजीले गाइड गर्नुभएको थियो। आज संयोगले यहाँ बसन्तजीसँग भेट हुन पायो, मलाई अत्यन्त खुसी लागेको छ। र अब भन्नुपर्ने कुरा त धेरै छन्, तोछाड पछाड गरिराखेको छ, तर समयलाई ख्यालमा राखेर म आज धेरै कुरा भन्दिनँ। तपाईँहरू सबैसँग भेट हुने अवसर पायो, यसको लागि आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो इलाम समाज हङकङको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।